उहाँ हुनु भएर त यो जगत सृष्टि, यो पृथ्वी भइरहेको छ। उहाँको शक्ति, उहाँको आशीर्वाद, उहाँको शक्तिले गर्दा। त्यही भएर त्यो स्थानलाई चाहिँ अब केबुल कार निर्मित गर्नुपर्छ भन्ने म चाहदिनँ है। त्यही भएर उहाँ अब त्यही उहाँ त्यतिमै खुसी हुनुहुन्छ। उहाँ डाँडा काँडा भिर पहाडमा बस्नुहुन्छ, रुचाउनुहुन्छ देवी देउता भनेको। अब उहाँ अब त्यो स्थानलाई चाहिँ त्यसले गर्नु हुँदैन र उहाँलाई पीडा हुन्छ। त्यही भएर अब अरू विकासको कार्यहरूमा उहाँलाई अरू कार्यहरूमा राम्रो उयो गर्नु, तर यो कार्यमा मर्मत अब उहाँ जुन स्थानमा अब उहाँलाई दर्शन गर्नु पाउने स्थानमा बाटोहरू म पनि गएको थिएँ 2 वर्ष अगाडि होला, राम्रो थिएन होइन। बरु त्यो अब बाटोहरूलाई मर्मत गरेर राम्रो गर्नुपर्छ। त्यो अब त्यो उयोहरूलाई म त्यही भन्न चाहन्छु है।
युमा महारानी ठकुरानी मेरो देवी देवता छिन्न भिन्न बनाएको
ए चोखो पानीले यसो गरिदिनु न।
माता
छ हो छ हो मेरो युमा महारानी, मेरो युमा महारानी।
चस्मा
अब हेर, अब हेर, अब हेर, अब हेर, बुझ्दै जा, हेर्दै जा।
बहिनीले
म युमा महारानी ठकुरानी देवी हो, हरेक रूप खेली आउँछु म।
यो भान्चोकमै गाई पऱ्यो, भान्चोक। ए माता, उहाँ अहिले यस्तो के भयो?
अगाडि अगाडि
उहाँ चाहिँ को हो? युमा माता।
युमा महारानी।
युमा माता हुनुहुन्छ।
ओ बाबा, ओ बाबा, मेरो अत्याचार भयो।
आदर्श महानुभावहरू, तपाईँहरूले अहिले देख्नुहुन्छ यो रानी माता हुनुहुन्छ। उहाँलाई चाहिँ यो देउता चढेको छ।
अति गर्यो, अति गरिस्, अब हेर्दै जा, भस्म पार्छु म, पक्का हो युमा महारानी ठकुरानी।
युमा महारानी उहाँ चाहिँ हुनुहुन्छ, उहाँलाई देउता चढेको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँहरूले देख्नुहुन्छ।
मलाई के गर्यौ, मलाई के गर्यौ? नारो आदाङब्यौ आसेवारो सत्यनाश सर्वनाश। अब हेर्दै जा। मै हो चलाउने, खेलाउने, बचाउने, के चिन्छ छौ मसँग साइजो। खत्तम खत्तम, सर्वनाश। अब हुन्छ, भइरहेको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ यो पुलिस प्रशासन पनि आइरहेको छन्। यो देउता लागेको छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, अहिले चाहिँ मातालाई चाहिँ देउता लागेको छ र पुलिस प्रशासन पनि अहिले टन्नै आएको छ।
म देखाउँछु, म सुनचोरी आयो, मलाई
एउटा चलिरहेको छ, तपाईँहरूले हात गरेर होइन भन्नुहोस् त, के भन्नु खोज्नु भएको तपाईँले?
नै बाबा मेरो
यहाँ गाडी केही आएको छैन
यो त उता बाटो बन्दै छ।
थानमा मलाई मेरो थानमा खतम खतम बनायो, मेरो यत्रो पवित्र थानमा
के गर्नुपर्छ
हामी हुँदै दिँदैनौँ।
चिनेनौ।
जसरी भए पनि हामी तिनीहरूसँग लड्छौँ।
ल माता आन्दोलनकारीलाई बचाइदिनु पर्यो, हामी अजन्मो छौँ।
होइन, यहाँ त्यो भ्रष्टाचारी दलालहरूसँग हामी लडेर हामीले त्यसलाई राम्रो राख्छौँ।
अब शान्ति हुनु है, शान्ति हुनु।
तपाईँले शक्ति मात्रै हामीलाई दिनु न,
अब यहाँ भक्तजनहरू आइराख्नु छ तपाईँको दर्शनको लागि, जसले अशान्ति गराउँछ गरेको छ उनीहरूले पाउँछ
आन्दोलनकारीहरूलाई शक्ति दिनु पर्यो,
दिनु पर्यो।
है।
युमा माताले संरक्षण गर्नुपर्छ भनेर
शक्ति त दिइरहेछ, दिइरहेको छ, दिइरहेको छ, दिनेछु, दिइरहेछ,
एकदम दिनु पर्यो।
दिनु पर्यो।
दिइरहेको छु हौ।
त्यो भ्रष्ट सरकारको चाहिँ सर्वनाश हुनु पर्यो।
युमाले बचाउँछ। सर्वनाश, सर्वनाश, हेर्दै जा हो।
यो केबल कार बनाउनु पर्छ भनेर लाग्नेहरू सबै भस्म हुनु पर्यो।
कसरी राजा मर्यो, खत्तम यिनीहरूको सर्वनाश।
यो केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो। आशीर्वाद दिनु पर्यो तपाईँले। ल
ल बुद्धि सद्बुद्धि दिनु पर्यो सबैलाई, बनाउनु पर्छ भन्नेलाई पनि सद्बुद्धि दिनु पर्यो। झै झगडा अशान्ति भइरहेको छ।
राम्रो गर्नेलाई म साथ दिन्छु, साथ दिन्छु।
हजुरलाई चाहिँ नि यदि सत्य सत्य माता हुनुहुन्छ भने
ओ
भ्रष्टाचारी दलालले चाहिँ हामीलाई बाँच्नै गाह्रो बनाइदिइसक्यो।
तपाईँलाई पूजा गर्ने मान्छे पनि आउन सकेको छैन, डर तरास आतङ्कमा छ।
मैले चिनेन, मैले चिनेन।
सत्य सत्य बताइदिनु पर्यो। ल
चिनेको छौँ हामीले, चिनेको छौँ र बचाउँदैछौँ।
अब हेर्दै जा, अब हेर्दै जा, छुइस खेलाइस कि बाम्बा खत्तम हो। रप्चुङ चितुङ लप्चुङ दम्बाङ।
लु है महारानी, सत्य सत्य हामीले बुद्धिमा अब आज बुद्धिमा हामीले
ल है ल, सत्य सत्य ल, तपाईँले भनेको कुराहरू सबै पुगोस्।
लु ल
यो तपाईँको आशीर्वादले केबल कार बन्न नसक्नुहोस् ल, आन्दोलनकारीहरूलाई शक्ति मिलोस् र यो केबल कार खारेजको आन्दोलनमा एक हुन नसकेका समुदायलाई
आशीर्वाद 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 हो। म त्यसै आएको
लु सत्य सत्य
पनि सबैले
होइन
बताइदिनु पर्यो।
सम्बुद्धि पलाओस्,
हौ। म त
यहाँ शक्ति दिनु पर्यो।
आन्दोलनमा निस्कोस्
यहाँ
युमा महारानी
है त। ल
महारानी माता लु
ठकुरानी हो, तिमीहरूलाई
सत्य सत्य दुधको दुध पानीको पानी बताइदिनु पर्यो।
ल ल है, हामीलाई सुरक्षा गर्नु पर्यो, हामीले चिताएकोहरू सबै पुरा होस् है।
बचाउने डराउने मै हो।
ल
हो, फिकर नगर, तिमीहरूको जित हुन्छ, हेर्दै जा है।
ल है ल ल ल
जित जय जय हुन्छ, जय जयकार हुन्छ हो युमा।
जसरी पनि केबल कार बन्नु भएन त्यहाँ हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ।
मलाई
15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
आयाको आदम्बे युमा महारानी ठकुरे दाई हो। मारो
तपाईँको भक्तजनहरूको तपाईँको
यहाँ सुन्नु हजुरलाई म एकछिन।
ल रक्षा गर्नु पर्यो।
युमाको साथले गोली छातीमा लाग्दा पनि केही भएन, बचाउ त भएको छ, बाँच्छ, केही हुँदैन।
ल ल आशीर्वाद दिनु पर्यो।
भयो भयो, सबैलाई आशीर्वाद,
ल युमारानी ठकुरानी महारानी सत्य सत्य दुधको दुध पानीको पानी।
भावनाको समस्या।
अब सबैले त्यहाँको अस्तित्व न पुरानो कुरा सत्य कुरा नभत्कियोस् नबिग्रियोस् भन्ने राम्रो हो कि होइन माताजी?
सबैलाई आशीर्वाद, सबैलाई आशीर्वाद। राम्रो राम्रो,
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने सद्बुद्धि दिनु पर्यो।
कसैले छैन, कसैले छैन, सबै भक्तजनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ। रक्षा गर्ने नै मै हो, बचाउने नै मै हो।
लु सत्य सत्य बताइदिनु पर्यो।
ल है ल ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई बलि फाप्नुहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो।
लड्दै जाऊ, उठ्दै जाऊ हो। एकछिन मात्रै हो, एकछिन मात्रै हो, पैसामा एकछिन मात्रै बिक्छस् पनि राजा मन्त्री र खरानी मै लान्छु, मैले पछाउँछु खरानी भस्म भस्म आइयाको।
ल।
केही कचुङ्गाल मरिहाल्यो भने केही कचुङ्गाल
खेल खेलिस्, म बचाउँछु तिमीहरूलाई, म छु युमा महारानी ठकुरानी सती देवीको वाइ।
तपाईँले प्रत्यक्ष लाइभमा हामीले देखायौँ। हेर्नुहोस् त, पाथिभरामा त मुकुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ आशीर्वाद तपाईँहरू मेरो पक्षमा, तिमीहरू लड, म तिमीहरूलाई साथ दिन्छु, म तिमीहरूलाई बचाउँछु, मऱ्यौ भने पनि तिमीहरूलाई स्वर्गमा उठाएर लान्छु भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युमारानी महारानी ठकुरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानुचोकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन 3.5 करोड नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै कुरा देखाउँछौँ युमारानी महारानी ठकुरानीको सम्पूर्ण आशीर्वादहरू। Thank you. दर्शक महानुभावहरू, अहिले भर्खरै पनि हाम्रो युमा महारानीको चाहिँ उहाँमा देवता प्रकट भएको थियो र अहिले भर्खरै मात्रै चाहिँ सबै
उत्रिएको छ। सबै आन्दोलनकारीहरूलाई आशीर्वाद दिनुभएको छ। उहाँ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो धरतीमा पक्कै पनि अदृश्य शक्ति छ, त्यसैले गर्दा पनि अहिले देवता उहाँमा चाहिँ जस आएर अहिले उहाँबाट उत्रिएको छ, आशीर्वाद पनि दिनुभएको छ। हेर्न सक्नुहुन्छ उहाँ अगाडि जाँदै हुनुहुन्छ।
दिँदैन होइन। पाथिभरा माता भनौँ मुकुमलुङ नै चाहिँ उहाँ चाहिँ माङ चाहिँ के अरे उहाँमा चाहिँ युमा माङ चाहिँ प्रकट भएको चाहिँ फिल भइरहेछ हामीलाई।
युमा प्रकट भएको छ।
साँच्चै भगवान् साक्षात् हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भइरहेको छ। उहाँको अझै पनि उहाँ छोडिसकेको छैन।
उहाँले त भन्नुभयो प्रकट भएर तिमीहरू नडराऊ, नभाग, पछि नहट, तिमीहरूको जित हुन्छ, सत्यमा जित हुन्छ। हो त यो साँच्चै हो त?
साँच्चैको साँच्चै एकदमै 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 साक्षात्कार हुनुहुन्छ मुकुमलुङ माङ।
यो ल के भन्नुहुन्छ त? केबल कार बनाउनै पर्छ भनेर पुरा बल जबरजस्ती पुलिस प्रशासनको फोर्समा बनाइरहेको छ, डोजर चलिरहेको छ।
यो त होइन, बनाउनु हुँदैन भनेर नै हामीले यो चाहिँ शान्तिपूर्ण आन्दोलनहरू चलाएको हो। अब हामीले त के भन्ने, उहाँ चाहिँ पाथिभरा माङ मुकुमलुङ माङ चाहिँ प्रकट भइसक्नु भएको छ होइन। हामी जनताको तर्फबाट त आज सातौँ दिन भइसकेको छ। अब सरकारलाई चाहिँ हामीले के भन्छौँ भने यो सामान्य रूपमा एक दुईजनालाई गोली चलाएर एक दुईजनालाई बन्द गरेर चाहिँ यो हुनेवाला छैन। कि त यी सारा जनताहरूलाई थुन्न सक्नु पर्यो, सबैलाई गोली हान्न सक्नु पर्यो, होइन भने 99% जनताको भावनामाथि टेकेर खेलबाड गर्नु पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नु पर्यो।
यो आन्दोलनकारी पक्षको नै युमा रानी महारानी ठकुरानीको आशीर्वाद रहेछ।
एकदमै एकदम उहाँले भनिसक्नु भएको छ, यो नाटकीय हुँदैन, एकदम प्रकट दिइसक्नु भएको छ युमा माङ चाहिँ।
र दर्शक महानुभावहरू, अहिले तपाईँहरूले देख्नुभयो हाम्रो दिदीले एकदमै सबै कुरा चाहिँ उहाँले भन्नुभएको छ। र यहाँनिर अझै युमा महारानीको देवता चाहिँ उत्रिएको छैन, अझै पनि उहाँ चाहिँ उहाँलाई कम्प दिइरहेको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ थुप्रै मानिसहरूको पनि उपस्थिति भएको छ, हेर्न सक्नुहुन्छ।